भेटेर कुरा गर्छु होइन। सुन, तिमी पनि राम्रोसँग बस होइन। अब ओभर प्रेसर भयो नि त घरमा त यार। ममतासँग पनि त्यति खासै उयो छैन घर भनौँ न एकदम क्या। अब यो कुरा चाहिँ मैले तपाईँहरूलाई नदेखाम नदेखाम भनेको गाइज। मम्मीसँग म मजाले खासै मजाले बोलेको छुइनँ, अहिले पनि मैले तपाईँहरूले देखिहाल्नु होला, मम्मी पनि मसँग मजाले बोलेको हुनुहुन्न गाइज। दिएको मम्मी यति साह्रो। हजुर तिमीहरू निस्केर गइहाल, तिमीहरू बुढाबुढी आफ्नो गरी खाऊ, यहाँबाट निस्केर जाऊ, तिमीहरू अन्तै कोठा खोजेर बस, घरबाट घरमै बसेर सबै फ्यामिलीसँग मिलेर बस्न मन छ।
ودماغي بتعمل شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु गाइज होइन। अनि मेरो बुढी यहाँनिर छिन् गाइज होइन। अनि हामीले चाहिँ पसल पनि भर्खर भर्खरै खोल्या हो। अनि गाइज होइन, म चाहिँ घरदेखि नै भिडियो बनाएर आउने भनेर सोचेको थिएँ, तर ममताले कस्तो विश्वासघात गरे क्या। किन मनाउनु नबोलाइकन आएको एक्लै भन त?
मलाई तपाईँ मस्त फोन चलाएर बसिरहनुहुन्छ, के भन्नु
मस्त फोन बोलाएर नि एकचोटि कोट्याउन सक्दैन थियौ अनि
किन कोट्याउनु बसिरहेको बसेर।
कस्तो खालको छ क्या गाइज। अब भन्नुपर्छ नि त एकपल्ट आउनु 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 भनेर भन्दै भन्दिनँ यार। अनि गाइज स्कुल पनि भर्खर भर्खरै छुट्टी भएछ, आज फ्राइडे हो होइन ममता? अँ यता आएर भन नि त।
हो हो
हेलो ओहो सब्सक्राइबरहरू गाइज है, त्यसलाई मोज छ नि यार गाइज। फ्राइडे त जहिले छुट्टी हुन्छ क्या, हो किन ममता भन त?
हो नि।
फ्राइडे डेली छुट्टी हुन्छ।
पहिले म त कति खुसी हुन्थेँ, पहिला म त कति खुसी हुन्थेँ।
हँ फ्राइडे छुट्टी हुँदाखेरि खुसी हुन्थ्यो अरे गाइज।
यहाँ त यहाँ त 12 1 पनि नबजी पनि छुट्टी हुन्छ। हामी त 1:30 बजी 1 बजे हुन्छ।
उता चाहिँ कति बजी छुट्टी हुन्थ्यो? ए हाम्रो लभ स्टोरीवाला भिडियो तपाईँहरूले एकदमै धेरै माया गरिदिएको हुनुहुन्छ गाइज होइन, सरी एकदमै धेरै माया गरिदिएको हुन्छ। कसरी भन्नुपर्दाखेरि अब धेरैले मैले 5000को लाइकको टार्गेट राखेको थिएँ मेरो फर्स्ट सुरुको भिडियोमा, त्यो भिडियोमा चाहिँ अहिलेसम्म चाहिँ पुग्न पुग्न लागेको छ होइन। अनि तपाईँहरू सबैजनालाई thank you छ। अनि त्योभन्दा पनि अरू 50,000 सब्सक्राइबर पनि फाइनली मेरो कम्प्लिट नै भइसक्यो। अनि त्यसको सेलिब्रेसन भिडियो पनि आउँछ अब छिटै छिटै गरेर गाइज है।
बिरामी बिरामी ज्वरो
अनि को बिरामी?
घरमै छु।
हेलो बहिनी के छ? यहाँ आउन आउन। कहिले हाने हो? बेइज्जत भयो होइन होला? ला म त बेइज्जतै भयो त नि, अब के गर्ने? बेइज्जत भयो तिम्रो? सरी सरी ल बहिनी, सरी है। बहिनी घरमै छ, तिमीले बहिनी हेर्नको लागि अब तिमी घरै जानुपर्छ, त्यही पनि सुतेकी थियो होला हौ बहिनी त नि। बहिनीले जहिले हाम्रो मेरो छोरीलाई खोजिरहेको छ क्या, किनकि राम्री छ अरे नि त। अनि अब त्यही हो। दुईजनाको यहाँ के गफ चल्दैछ? हँ किन सुनसान भएको? अघिसम्म त मस्त गफ गरिरहेको थियौ त अहिले त।
के गफ हुने अब?
अहिले के गफ चल्दैछ? तिमी कहाँ जाने अरे? म त्यही सुनिरहेको थिएँ, भन त ल।
म
अँ कहाँ जाने तिमी?
ऊ बुढाबारी छोडेर जाने काठमाडौँ।
कहाँ? काठमाडौँ जाने तिमी? ल बधाई छ, ल ल ल ल कङ्ग्रेचुलेसन। ल तिमी ए उता जाँदैन। अनि कहिले आउने अनि फेरि काठमाडौँदेखि?
अब कहिले हुन्छ तहिले आउँछु नि।
अँ
जहिले मनाएको तैँले आउँछु नि।
अनि उतै पढ्ने गरी कि उतै बस्ने गरी जाने कि घुम्नलाई मात्रै हो?
बसेर मेरो उतै अब।
बस्ने गरी नै हो? ला बस्ने गरीहरू त अब के गर्छौ?
के गर्नु,
ला बहिनी अब अरूभन्दा पनि ममता चाहिँ रुने भयो त अब। गाइज होइन, ममताको चाहिँ बेस्ट फ्रेन्ड मतलब बहिनी होइन, तिम्रो बेस्ट फ्रेन्ड। अल्छी लाग्दाखेरि प्रायः उसैलाई बोलाउँछिन् ममताले चाहिँ। अनि अब तिमी त रुनै भयो त बिचरा बिचरा ममता रुने भयो।
छेउमा नल्याउनु न,
ला ममता अब रुने भयो त अब के गर्ने? के गर्छौ?
फकाउने
पिक गर्न जान्छ होला नि त काठमाडौँसम्म कि म पुऱ्याइदिनु अब?
तपाईँहरू।
बहिनी तिमी यसरी छोडेर जान सक्दैनौ ममतालाई अरे क्या गाइज होइन। अब ऊ चाहिँ जाने रहेछन् काठमाडौँ होइन, पढ्नको लागि हो। अनि तिमी चाहिँ अहिले उहाँ काठमाडौँमा चाहिँ कोसँग बस्छौ भने?
पढ्न अब
मम्मीसित।
मम्मीसँग? ए तिम्रो मम्मी उतै हुनुहुन्छ? अनि अहिले यहाँ चाहिँ कोसँग बस्दैछौ?
आउनुभएको छ।
लिन आउनुभएको छ।
लिनै आउनुभएको छ? ला ममता लिनै आउनुभएको छ अरे त। ला ममता रुन्छ होला भनेको त यहाँ मस्त हाँसिरहेछ त।
कस्तो कुरा गर्नुहुन्छ?
अनि तिमीलाई के नजाऊ भन नि त अनि, बा तिमीले भन्दा चाहिँ ऊ जाँदैन कि।
औ नजाऊ भने उसको मम्मी हो र म यहाँ।
उसको पछि बुढी यत्रै हुन्छ अनि ममता पनि यत्रै हुन्छ। पछि ममता र बुढी यसरी गफ गरेर बस्छन् गाइज। हाम्रो ऊ चाहिँ हाम्रो बहिनी हो अनि ऊ चाहिँ ममता हो।
एकचोटि नोटिस गर्नु त गाइज कस्तो हुँदो रहेछ। म ओइ छोरी चटपटे खोल्दै या भन्दाखेरि के गर्छौ तिमी?
के गर्नु नि?
बहिनीलाई चटपटे घोलेर खायो भने के गर्छौ?
खान्छ।
र गाइज होइन ऊ चाहिँ पढ्न जाने रहेछन् काठमाडौँ होइन, कुरा बुझ्दा चाहिँ अब त्यही हो, तिमी पढ्न जाने होइन?
हजुर।
ल राम्रोसँग पढ्नु। अनि यहाँ सबैजनाले बहिनीलाई अब have a safe travelling, have a safe, के फ्लाइटमा जाने हो कि बसमा?
खोइ हेर्नुपर्छ नि, हेर्नुपर्छ।
ए हेर्नै पर्छ। ल मैले चाहिँ तिमीलाई have a safe flight भन्दै ल, तिमी जे भने फ्लाइटमै जानु, छिट्टै पुग्छौ काठमाडौँ।
के छ?
तिम्रो बोयफ्रेन्ड छ कि छैन?
प्याच
अनि पछि बोयफ्रेन्ड बनाउनु पर्यो भने चाहिँ के गर्छ, बनाउँदैनौ?
बनाउँदिनँ त, बनाउँदिनँ।
अब भइहाल्यो भने फेसबुकमा अब तिमीलाई कोही केटा मन परिहाल्यो भने चाहिँ के गर्छौ त?
ब्लक हानिदिन्छु, ब्लक हानिदिन्छु।
मनै परेको छैन।
मन पर्यो भने हो,
मनै पराउँदिनँ भन्दैछु त।
मनै परिहाल्यो भने, तिम्रो मनले पराइहाल्यो भने अब के गर्छौ?
के गर्छु के न
बोल्छौ?
बोल्दिनँ है।
ए बोल्छौ होला नि।
जस्तो छप्रीहरूसित को बोल्नु?
ला लु एकछिनको लागि तिम्रो लु पछि बिहा भइहाल्यो भने चाहिँ
बिहा भइहाल्यो भने
भइहाल्नु हुन्छ नि।
अन्त भइहाल्यो भने हुन्छ नि।
अनि जान्छौ घुम्न?
जा किन जानु चाहिँ घुम्न, म एक्लै गइहाल्छु नि।
आम्बो एक्लै। अनि केटासँग हिँड्न डर डर लाग्छ भने होइन?
तिनीहरू त को हो र डराउनको लागि म?
अहिले चाहिँ
अनि मैले त ममतालाई जङ्गल जङ्गल लान्थेँ त, अनि
हो राम्रै हो त।
तिमी जाँदैन थियौ?
जान्नु नि त।
अनि ममता सुरुमा होइन मसँग लभ पर्दाखेरि त अनि मैले झिलको जङ्गल त थाहा छ नि तिमीलाई, त्यो पार्क जस्तो छ नि त्यहाँ जङ्गलै जङ्गल छ, तर बिचमा त्यो पोखरी के नकोट्याउन भएकै कुरा त हो नि, पोखरी छ नि त बिचमा, अनि त्यो बोटिङ खेल्ने ठाउँ थाहा छ तिमीलाई?
मान्छे
थाहा छ।
त्यहाँबाट वरिपरि घुमिन्थ्यो क्या हामी, अनि त्यो जङ्गलै हो त। अनि तिमी त जाँदैन थियो होला।
जाँदिनँ।
अनि कस्तो मिठा मधु खाएको खाएकै गरेको बाफ्रे। गाइज होइन अहिले भर्खरै बहिनीले मलाई भन्यो नि त, हामी सिलगढी जाउँ न तिमी र म, तिमीले लुगा किन्ने ठाउँ देखेको छौ भन्दा म जाँदिनँ, केटाहरूसँग म हिँड्ने बानी छैन भने क्या। अनि मैले त्यही भएर यस्तो क्वेसन गरेको गाइज है। ममता तिमी म जाउँ न त ल सिलगढी, सिलगढीमा गएर दसैँको सपिङ गरौँ है।
त्यति बेला
अब चाहिँ हुन्छ अरे गाइज, के तिम्रो म मात्रै जाँदा चाहिँ हुँदैन?
हुँदैन त्यस्तो त।
आम्बो हुँदैन अरे त ममता, के गर्ने?
खै भ्वाक्कै हान्नु
के भनेको तपाईँले?
ए बहिनीहरूले पनि चटपटे खान आइसकेको छन् हाम्रोमा होइन। अनि स्कुल किन यति छिटो छुट्टी भएको बहिनी?
आज लास्ट फ्राइडे भएर।
Last Friday. कति बजेको छ ममता? कति बज्यो घडी हेर त।
अनि
कति बज्यो?
12:45।
मेरो हातमा त घडी नै छैन गाइज, मेरो हातको घडी ममताले लागेछिन्। अनि अब उसैलाई सोध्नुपर्छ। अनि 12 बजी नै छुट्टी भयो, 12:45मै।
हजुर,
अरू बेला त 1 बजी छुट्टी हुन्थ्यो त, अनि किन आज यस्तो?
आज लास्ट फ्राइडे भएर।
ए आज लास्ट फ्राइडे भएर हो। अनि अब आज लास्ट फ्राइडे रहेछ, आज त मोज होला नि त होइन।
हजुर।
मेरो भिडियो हेर्छौ तिमी?
अँ, म धेरै नै हेर्छु।
कतिको हेर्छौ त? धेरै हेर्छौ? मनपर्छ? कस्तो लाग्छ?
निकै राम्रै।
यहाँ केही भन्देऊ नि त अब।
अब के भन्नु,
निकेशपुरी दादालाई सबैले सब्सक्राइब गरिदिनु होला भनेर भन त ल।
दादालाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक।
अनि दादाको तिमी यहाँ जहिले चटपटे खान्छौ बहिनी होइन?
हजुर,
अनि कस्तो लाग्छ त उसले बनाएको चटपटे?
एकदम मिठो।
एकदम बवाल लाग्छ है। सुन बहिनी, अब तिमीलाई ममताले चटपटे यहाँ बनाइदिँदैछ होइन, तिमीले अब टेस्ट गरेर यहाँनिर टेस्ट पनि भनिदिनु पर्यो है।
हजुर, हुन्छ।
गाइज होइन यसै यसै गरेर अब सब्सक्राइबरहरूलाई तान्दै ल्याउने हो पसलमा होइन, कस्टमर ग्राहकहरू बढाउने हो। अब के गर्ने, पहिला पहिला त भैयाकोमा बढाइन्थ्यो, अब चाहिँ आफ्नोमै बढाउने हो किन ममता भन त। अनि चटपटे हेर्न सक्नुहुन्छ यस्तो बवाल भइसकेको छ, भर्खर भर्खर खोलेको बोनी नै तिमीहरूले नै गर्यौ यार। तिमी पनि खाने हो? दुईजनालाई दुई ठाउँ होइन?
हो नि।
ल गाइस है, टक्क बहिनीहरूले बोनी गर्दैछन्। अनि ममताले चाहिँ अलिक धेरै धेरै बनाइदियो है, मेरो बिग फ्यानहरू हो। ल यस्तो यस्तो तरिकाले है गाइज होइन। हाम्रो हजुरआमाको पसल चाहिँ टोटल्ली सबै बन्द छ गाइज, हेर्न सक्नुहुन्छ। 4-5 दिन समथिङ, एक हप्ता जति पनि भएको छैन होला, त्यही 5 दिन जति भइसक्यो गाइज होइन। हजुरआमाले पसलै खोलेको हुनुहुन्न। अनि हजुरआमा चाहिँ वाइल्ड बिरामी भएको हुन्थ्यो क्या। अनि हजुरआमाले अब कहिले खोल्ने भन्दाखेरि ममतालाई थाहा छ, ममताले किनकि सोधेर आएको थिएँ। कहिले खोल्नुहुन्छ ममता हजुरआमाले पसल?
पर्सि।
पर्सि हो, भोलि छोडी पर्सि खोल्नुहुन्छ गाइज होइन। पर्सि खोल्ने हुने रहेछ हजुरआमाले। अब के गर्ने त, अब मलाई यस्तो मोमो खान मन लागिरहेछ गाइज, अब के भन्नु मैले होइन, यस्तो मोमो खान मन लागिरहेछ। अनि हजुरआमाले अब पसल पनि यसरी बन्द गरेको हुनुहुन्छ होइन। अनि ममतालाई पनि अल्छी लाग्दो रहेछ क्या, 2 दिनसम्म उसले नि बन्द गरिदियो।
अस्ति हामीले त्यो लभ स्टोरीवाला भिडियो बनाउने हुँदाखेरि चाहिँ होला 2 दिनसम्म बन्द भयो, अनि आज खोलेको गाइज पसल चाहिँ होइन। अब गाइज होइन, हजुरआमाले पसल नखोले पनि अब भोलि छोडी पर्सिसम्म त खोलिहाल्नु हुने रहेछ होइन। अनि अब हामी चाहिँ पर्सिसम्म चाहिँ वेटै गर्नुपर्छ।
दुइटै खाने?
अनि
तातो तातो छ, के गर्नु?
तातो तातो छ, ए हालिदेऊ न हालिदेऊ, गर्मीलाई गर्मीले काट्छ गाइज है, किनकि आज वाइल्ड गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ होइन।
खानु
अब के नै भन्नु र।
राम्रो हुँदैन क्या तातो।
अनि के सुक्खा बनाइदिने, अब फ्रिजमा राख्नु पर्थ्यो नि त।
अँ,
अनि यो उयो यो गिलो फ्रिजमा राख्नु पर्थ्यो नि त। अनि ऊ बिचरा बहिनीहरूलाई गिलो खाने थियो होला होइन, मन लागिरहेको थियो होला होइन।
म फेरि खाइहाल्छु नि आएर।
ल ल ल, चटपटे चाहिँ गाई यस्तो मजाले घोलाइन्छ, अरू अरू केही हाल्नु पर्दैन, यति हो।
के हाल्नु? हाल्नु के?
हिजो भैयाकोमा कति रुपियाँको खायौँ हामीले?
30 रुपियाँ, 110,
150 रुपियाँको टोटल होइन।
110।
पानीपुरी 30 रुपियाँको, चटपटे 2 ठाउँ, अनि बुइनीले गर्दाखेरि सबै गरेर 150 जति खायौँ गाइज होइन। अनि सो आफ्नो पसल नहुँदाखेरि चाहिँ लाइक खान मन लाग्दो रहेछ क्या, अब चटपटे कसरी भन्दा अब खान मन लाग्दो रहेछ भनौँ न होइन। अनि ल
एकै ठाउँ हालिदिनु न।
एकै ठाउँ यहीँ खाएर जाने हो।
हजुर।
ए ए ए ल प्लेटमै देऊ न बहिनीहरूलाई स्पेसल तरिकाले होइन। ममताले बनाएको चटपटे चाहिँ यस्तो छ गाइज है, बवाल देखिरहेछ यार। ओहो हो, चटपटे बाली भैयानी, भैयानी भनौँ बहिनी, भैयानी नाम राखिदिउँ। ल कति रुपियाँको हो ममता यो?
दुइटा।
कति रुपियाँ पर्छ यसलाई?
होइन, 60 रुपियाँ।
60 रुपियाँ हो। ओहो हो बवाल। ल गाइज बहिनीहरूलाई चाहिँ अलिक धेरै नै हालिदिएको छैन ममता? त्यो भैयाले त यति यति दिन्छ साला, 3 चम्चीमै सकिन्छ मैले खाँदा त, कसम भनेको। त्यो दाइले क्या त्यो उहाँ पर पर खान्छ नि त।
ल हेरिरहनुहुन्छ है।
के भनेको?
के लागेन भन्नु ल।
ल बहिनीहरूले अब खाँदैछन् गाइज, हामीले अब यहाँनिर भिडियो गरिदिनु पर्ने हुन्छ। ल खाऊ, तिमीले यहाँ त्यो टेस्ट पनि बताइदिनु पर्छ है अब। ल
लाग्यो कि लागेन भन्नु है। हालिदिन्छु।
ल के लागेन बहिनी यसमा?
एकदमै मिठो छ, सबै थोक लागिरहेछ।
हो कसले बनाएको अरे?
ममता दिदीले,
ममता भाउजूले हो।
भाउजूले।
ल गाइज है, अनि तिमी यहाँनिर चटपटे खाएको समथिङ कति भयो?
धेरै नै भइसक्यो।
धेरै भइसक्यो। ल गाइज है, त यार यसको यसो हल्का छुट्टा गरिदिनु त दाइ। ए के छ हजुरबा? हजुरबा तपाईँको नाक कति लामो हौ?
हेलो। हेलो।
गाइज हेर्न सक्नुहुन्छ हजुरबाको नाक लास्टै लामो छ, हजुरबाको हेर्न सक्नुहुन्छ।
त्यो खातामा के पैसा कसो गर्नु पो भने?
ओहो हो दाइ टन्नै पैसा छ कि क्या हो? ल गाइज चाहिँ यसो हेर्दै गयो नि। ल दाइ thank you very much.
यहाँ 500
कति?
20, 40, 50, 60, 70, 80, 90, 100 ल।
600 रुपियाँ रहेछ।
ल धन्यवाद है दाइ। हामीलाई खुजुरो चाहियो भने चाहिँ गाइज म यहीँबाट आउँछु होइन। अनि सो ल ल फेरि किन उता यो के हो फेरि? कसले पठाएको?
त्यो बहिनीले,
हँ
अर्कोमा 500 यहाँ दोकानको पैसा हाल्दा
ल कसको लागि हो? मेरो लागि हो?
त्यो बहिनीको लागि।
ए म त मेरो लागि पो होला भन्दै थिएँ, बहिनीहरूको लागि पो रहेछ त यहाँ। म त झन् ममताले खुवाउँछ होला भनेको त। के हो यार, बेजतै भइदियो त। हँ अनि बेजतै भयो त यार, त्यतेरी यार। अब बहिनीहरूसँगै मारेर खानुपर्छ क्या एक एकवटा। अरे जिस्काएको, सरी सरी।
एक्स्ट्रा दिन्छु है म।
बहिनीहरू त मभन्दा पनि धेरै धनी रहेछ नि त तिमीहरू त। अनि ए मसँग त एक रुपियाँ छैन, तिमीसँग बरु 100 रुपियाँ रहेछ यार बहिनी।
अँ, हामी त साह्रै जाने।
अनि ल अब जाने होला नि त होइन कि बस्ने?
हजुर, अब जाने, अब जाने नि।
ए घर कहाँ हो तिम्रो?
मेरो घर उतै पर सरसो बिहान सवारी।
ए ए ए ल भरे गएर भिडियो हेर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
हस्।
बहिनीको नाम चाहिँ
मेरो नाम युनिसा विष्ट।
युनिसा विष्ट। ल गाइज कसलाई मनपर्छ रिक्वेस्ट पठाइहाल्नु होला फेसबुकमा। फेसबुक चलाउँछु? के छ युनिसा विष्टै छ?
युनिसा विष्ट नै छ।
ल गाइज ल म फेरि त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने खालको चाहिँ होइन नि फेरि यो च्यानल। अरे क्या। ल ल बहिनी बाई, ल बाई बाई। ल गाइज मेरो बुढी पनि यहाँनिर छिन्। अनि बहिनीहरूले खाए, अनि ममताले अब यसरी पखाल्दैछ, के भन्ने जुठो भाँडा मस्काउँदैछ। अब गाह्रो छ जिन्दगी होइन ममता?
कस्तो गाह्रो छ हौ।
गाह्रो छ।
यति भाँडा
गाह्रो छ जिन्दगी गाइज अरे क्या। ल गाइज होइन, अनि म तपाईँहरूलाई एउटा कुरा चाहिँ सेयर गर्न मन लागेको आज कुरा हो होइन। ममता अब चाहिँ अति नै भयो क्या गाइज, कसम नाटेको होइन, अतिबाट पनि अति नै भयो क्या। तपाईँहरूले सोचिरहेको हुन्छ होला हामीलाई चाहिँ किन अति भयो भनेर, हामीलाई चाहिँ फ्यामिलीबाट ओभर प्रेसर आउन थालिसक्यो क्या। फ्यामिलीबाट भन्दा पनि मम्मीबाट चाहिँ ओभरै धेरै प्रेसर आउन थालिसक्यो होइन।
मम्मीबाट मात्रै होइन त।
कोबाट पनि हो, परिवारैबाट, फ्यामिलीबाट ओभरै धेरै भनौँ न अब प्रेसर आउन थालिसक्यो क्या। अनि अब भनौँ न मम्मीलाई सायद तपाईँले भ्लगमा नदेखेको एक महिना डेढ महिना भइसक्यो होला होइन। मैले चाहिँ भनौँ न मम्मी र मेरो चाहिँ खासै मजाले बोलचाल भएको छैन। अनि त्यो किन भन्दाखेरि अब तपाईँहरूलाई अब किन बुझ्दाखेरि चाहिँ अब के भन्ने, अब खै किन हो किन मलाई थाहा छैन किन होला ममता साहब चाहिँ। मम्मीले अब त्यस्तो भन्नुहुन्छ नि त, अब नआइज यताउति होइन, अब त निस्केर जा त्यस्तै भन्नुहुन्छ क्या। अब तिमीहरू निस्केर गइहाल, तिमीहरू बुढाबुढी आफ्नो गरी खाऊ, यहाँबाट निस्केर जाऊ, तिमीहरू अन्तै कोठा खोजेर बस भन्नुहुन्छ क्या। अनि मलाई लाइक त्यो कुरा सोच्दा चाहिँ अब कस्तो क्या, अब मलाई निस्किनै मन छैन क्या घरबाट, घरमै बसेर सबै फ्यामिलीसँग मिलेर बस्न मन छ। तर मम्मीहरूले यो कुराहरू बुझिदिएको हुनुहुन्न गाइज होइन। गाइज हाम्रो मम्मी नै आएको हुनुहुन्छ। अनि के छ त छोरी बाबु, तिमीलाई भोक लाग्यो अरे हो? हँ, मम्मी पनि आएको हुन्छ। अनि गाइज होइन, मम्मीले चाहिँ आजभोलि लास्टै धेरै हामीलाई प्रेसर दिन थालेको हुनुहुन्छ। यति साह्रो किन मम्मी? हँ, यता आएर भन्नुहोस् न।
ए नकाटा नौ छोडेको।
आज मम्मीले हामीलाई लास्टै धेरै प्रेसर दिएको हुन्छ क्या घरमा। ममतालाई पनि हामीले 2 दिनसम्म दोकान बन्द गऱ्यौँ गाइज मम्मीले गर्दाखेरि। हो किन ममता भन त?
ए तलानु न भन्।
टाउको ठोकेर
तपाईँले किन प्रेसर दिएको मम्मी यति साह्रो? हजुर
टाउको ठोकिन्छ अरे माथि।
होइन होइन, ठोकिँदैन बाबु, ठोकिँदैन, मेरो टाउको ठोकिँदैन ल। अनि अब के भन्ने र गाइज होइन, यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छाया। ओ बाबु मम्मीसँग जानु ल, घरमा गएर चिची पापा खानु ल, ल जानु जानु जानु, चिची पापा खानु ल गाइज होइन। म चाहिँ लुगा सुगा पनि सबै थोक लाएर आइसकेँ, कालो टी सर्ट लगाइदिएँ अनि यो ट्र्याक लगाइदिएँ होइन। म खासै घुम्न मात्रै जाने हो नि त काठमाडौँ चाहिँ, अनि त्यस्तो धेरै लुगा लाएर जाँदिनँ किनकि यस्तो गर्मी छ कि गाइज, आम्मामामा। हजुरआमा गर्मी कतिको छ आज भनिदिनु त।
गर्मी छ
अनि गाइज होइन, हाम्रो हजुरआमा चाहिँ धेरै दिन पछाडि आएको हुनुहुन्छ, अनि हप्ता दिन जतिमा आएको हुनुहुन्छ हजुरआमा चाहिँ होइन।
हप्ता दिन बिरामी।
अनि हजुरआमा तपाईँलाई यति अडियन्सहरूले यहाँ सोधिरहेको थियो कि होइन, अब के नै भन्नु र मैले।
अब के भन्नु, सबैले सोधिदिनुमा अब राम्रो सोधेकोमा हजुरआमा खोज्नुभयो राम्रो भयो। अब बिरामी भएँ होइन, कान्छाले भनेन होला नि तपाईँहरूलाई।
अनि मैले भनेको नि आमामा सबैजनाले हजुरआमा खै हजुरआमा खै भनेको हुन्छ, तपाईँहरू सबै धेरैजनाले हजुरआमा खै भनेको हुन्छ। आज चाहिँ फाइनली मैले हजुरआमा यहाँ ल्याइदिएको छु ल, के भन्नु छ अब?
अब सबैलाई अब भोलिदेखि दोकान खोल्छु, आउनुहोस् सबै।
आज पनि बन्दै छ होइन, आज पनि बन्दैछ नि त।
टिफिन लानु आउनुहोस् ल सबै। आमाहरूलाई भनिदिनु मेरो टिफिन चाहिँ बोजूकोबाट ल्याउनु है भनेर।
हजुरआमा तपाईँलाई मैले के दिउँ अब यहाँ? पानीपुरी?
अब खोइ कुन त के दिन्छ, बिरामी छ अब भिटामिन सिटामिन के के, अब कुन त के के खुवाउँछ, पाकेको पैसा कति छ
अनि गाइज होइन, ममता पनि पुरै न्यास्रिरहेकी थिइन्, मेरो बुढी पनि हजुरआमालाई देख्न नपाएर आज चाहिँ खुसी भएकी छिन् होला होइन। यता हेर त हजुरआमालाई। अनि हजुरआमा सुन्नु न एउटा कुरा नि, मलाई निकै घरबाट प्रेसर आइरहेछ होइन, अनि बिचरा मेरो बुढीलाई पनि प्रेसर आइरहेको रहेछ होइन।
भोलिदेखि चाहिँ
अब के गर्ने हामी?
प्रेसर लोलाई प्रेसर हाई पार्यो।
होइन प्रेसर लो होइन कि हजुरआमा, मम्मीले के भन्नुहुन्छ भने अब तिमीहरू अब छुट्टिएर बस होइन, तिमीहरू आफै गरी खाओ, तिमीहरू बुढाबुढी अब यत्रो पनि पैसा कमाइहालेछौ होइन। अनि कति रहेछ भने मलाई थाहा छैन होइन, जस मम्मीले चाहिँ त्यसो भन्नुभयो क्या, अब तिमीहरू छुट्टिएर गरी खाओ होइन, अनि बाहिर निस्केर अब घरमा नबस यताउति, तिमीहरू मिल्दैनौ पनि भन्दै हुन्थ्यो क्या।
कति रहेछ? अन्त गइहाल्ला।
ममता अब उसलाई रिस उठ्यो भने ऊ बोल्दै बोल्दिनँ होइन, अनि मम्मीलाई चाहिँ मन परेन छ क्या।
यो त लाठी छ।
अनि अब के गर्नु हजुरआमा?
अनि यसलाई अब कुन त तिमीहरूको अब आमाले निस्क्यो भनेको त कुन त तिमीहरू आफै बाउलाई सोध्नु, तिमीहरूको बाउ
निस्किनै पर्यो, बाउलाई पनि सोध्नु पर्यो होइन। अनि गाइज म चाहिँ त्यही भएर अब ड्याडी चाहिँ पर्सि आउनुहुन्छ, अनि म चाहिँ त्यही भएर काठमाडौँ जान आँटेको। ठ्याक्कै म ड्याडी आउनुन्जेलसम्म म पनि ठ्याक्कै आइपुगिहाल्छु, अनि त्यहाँदेखि चाहिँ हाम्रो घर सल्लाह हुन्छ के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ होइन।
खास गरी आफै बाउ
सो मम्मीसँग म मजाले खासै मजाले बोलेको छुइनँ, अहिले पनि मैले तपाईँहरूले देखिहाल्नु होला, मम्मी पनि मसँग मजाले बोलेको हुनुहुन्न गाइज होइन। ममतासँग पनि त्यति खासै उयो छैन घर भनौँ न एकदम क्या। अब यो कुरा चाहिँ मैले तपाईँहरूलाई नदेखाम नदेखाम भनेको गाइज होइन। अब के गर्नु, अब सबै कुराहरू सेयर गर्नै पऱ्यो, किनकि तपाईँहरूलाई अब सेयर गर्दाखेरि अब भनौँ न मलाई हल्का साथ सपोर्ट गरिदिनु होला। सो
चटपट म त यो केही खानु मन लागेको छैन।
हजुरआमा म काठमाडौँ जान आँटेको, ठ्याक्कै अब ड्याडीसँग पर्सि आएर म भेटेर कुरा गर्छु होइन।
ल बाई।
सुन तिमी पनि राम्रोसँग बस होइन। अब ओभर प्रेसर भयो नि त घरमा त यार होइन। मैले चाहिँ चटपटे पनि खाइरहेको छु, हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा खाइरहेको छु गाइज होइन। ए ओहो हो पिरो छ होइन। मैले चाहिँ चटपटे सटपटे सबै थोक खाइसकेँ होइन। अब चाहिँ मेरो गाडी आइसक्यो अरे, यहाँ चाराली छेउमा आइसक्यो अरे होइन। अनि मलाई कल पनि आइसकेको छ होइन। सो म चाहिँ अब जाँदैछु गाइज, के भन्ने अब यस्तै छ जिन्दगी होइन।